Hello guys and welcome back to my next video. स्वागत छ फेरि अर्को नयाँ भ्लगमा है। सो आज चाहिँ हामी चाहिँ नेपालको फेस्टिभल हाम्रो चाहिँ लिभरपुलमा चलिरहेको छ है। सो यहाँ चाहिँ अब नेपाली दाजुभाइहरूले चाहिँ यता प्रोग्राम गर्नुभएको छ। सो त्यसको लागि चाहिँ हामी पनि यहाँ आइसकेको छौँ। सो गाइज आज चाहिँ हाम्रो चाहिँ के के हुन्छ भनेर चाहिँ म देखाउन गइरहेको छु। So guys like comment share गर्नु चाहिँ नबिर्सिनु होला। So stay tune guys. So अब चाहिँ भिडियो प्ले गरौँ है त। आज चाहिँ हामी चाहिँ यहाँ तर्क लगाएर आइसकेको छौँ। हामी चाहिँ आज नेपालको होइन फेस्टिभल चलिरहेको छ, हेर्न सक्नुहुन्छ। हामी चाहिँ यहाँ इन्ट्रान्स गरिसकेको छ। ल हाम्रो चाहिँ यहाँ नेपाली ग्याङहरू देख्न थालिसकेको छ है। चट्ट लाएर नानी चाहिँ होइन प्रोग्राम जानलाई चाहिँ रेडी भएर आइसकेको छ। लिपस्टिक अलिकति कमी भएर हल्का थप्दैछ। आज हिरोइन भएर आएको छ हाम्रो बुहारी। अनि हाम्रो यहाँ बुहारीको हिरो हिरालाल यहाँ छ। आज चाहिँ हामी प्रोग्राममा आइसकेको छौँ है, चट्ट लाएर। सो हामी पनि रेडी छौँ आज प्रोग्रामको लागि। सो गाइज हामी चाहिँ अब यता पुगिसकेको छौँ है नेपाली प्रोग्राम चट्ट लाएर। यता भित्र होला नि त, यता मोमोको स्टलहरू पनि रहेछ है। अब जाँदैछौँ। यता नेपाली ड्रेसहरू पनि देख्न थालिसकेको छ है। यो चाहिँ हाम्रो चाहिँ जोन मोरोस कलेजको डिजाइन आर्ट बिल्डिङमा रहेको छ है। यता चाहिँ तर्क लाएर अब के के छ म देखाउन गइरहेको छु। अब यता चाहिँ हाम्रो चाहिँ नेपालको झन्डा है, जय नेपाल। अब चाहिँ चट्ट लाएर यता चाहिँ अब स्टोरीहरूको बारे राखिएको छ, हेर्न सक्नुहुन्छ। यता चाहिँ आज के हो ग्रेजुएसनको जस्तै वाइन पार्टी पनि रहेको छ है साथसाथै। यो चाहिँ Maya the bird of super hero. यो चाहिँ के च्यारिटी सो हो कि क्या हो, इन्दिरा वर्मा। यो चाहिँ टक्क चस्मा लगाएर हुन्छ नि त्यो, अब थाहा भयो होला हजुरहरूले। सर्ट। यता चाहिँ हाम्रो यता टेस्ट गर्दैछ है। यसलाई के भन्छ?
VR virtual reality.
यो चाहिँ भर्चुअल रियालिटी है, VR। यो चाहिँ के अब हुन्छ नि आफ्नै आँखामा चाहिँ 3D जस्तो भइरहन्छ है। यताको माहौल चाहिँ यस्तो छ है। अहिले खासै त्यस्तो त्यति धेरै क्राउड पनि छैन है। हेर्न सक्नुहुन्छ नेपाली दाजुभाइहरू चाहिँ यता उपस्थिति भइसकेको छ। अब यता नै ड्रेस सेसहरू लगाइरहेको छ। सो हजुरहरूले अब नेपाली फेस्टिभलको भिडियोहरू चाहिँ देखिसक्नु भइसक्यो होला होइन। सो गाइज यता चाहिँ नेपाली दाजुभाइहरूले चाहिँ अब एक्जिबिसन र अलिकति सांस्कृतिक प्रोग्रामहरू देखाउन लागेको थियो होइन। सो खासै क्राउड पनि थिएन। सो त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ फर्केर आएँ। सो नेपालको बारे अलि के भन्छ के के कसो छ भनेर देखाइरहेको थियो। अलिअलि हल्का रमाइलो भयो होइन। सो अब मोमोहरू पनि अब स्टलमा राखेर बेचिरहेको थियो। सो गाइज यति नै हो, खासै त्यति धेरै केही पनि थिएन। सो गाइज त्यस कारणले गर्दाखेरि हामी चाहिँ घर फर्किसकेका छौँ। सो लाइक कमेन्ट सेयर गर्दै गर्नु होला। सो नेक्स्ट भिडियोमा भेटौँला guys. So thank you for watching guys.